नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैँ स्वागत छ।
रसुवा जिल्लाको धैबुङ गाविस गैराघर बस्तीका यी महिलाहरू सामूहिक तरकारी खेतीमा जुटेका छन्। यहाँ गठन भएको गैराघर सामुदायिक संस्थाका 25 सदस्य मिलेर 2 वर्षदेखि यसरी तरकारी खेती गरिरहेका छन्।
हामी यहाँ 25 जनाको समूह मिलाएर चाहिँ हामीले यो तरकारी खेती गरिरहेछौँ।
गरिबी निवारण कोष मार्फत गठन भएको यो सामुदायिक संस्थाका सदस्यहरूले कोष मार्फत भएको आयोजन कार्यक्रमबाट व्यक्तिगत रूपमा पनि लाभ लिइरहेका छन्। कोषको कार्यक्रम सञ्चालनमा आउनु अघि सामूहिक अभ्यास नै नगरेका यी समुदायलाई यसमा अभिप्रेरित गर्न कार्यक्रमका विभिन्न पक्षले काम गरेको छ। गरिबको स्तरअनुसार वर्गीकरण गरेर विपन्न समुदायलाई कोषले आफ्नो कार्यक्रममा समेटेर उनीहरूलाई सामाजिक परिचालनको माध्यमबाट एकजुट गराउँछ। उनीहरूलाई आफ्नो माग अनुसारको आयोजनका गतिविधि सञ्चालनमा कोषले घुम्ती कोषको रूपमा रकम परिचालन गर्छ। रसुवामा पनि कोषले आयोजनको कार्यक्रम अन्तर्गत रु 14 करोड लगानी गरेको छ। तर पनि समुदायले छनौट गरेका व्यवसायको सम्भावना र त्यसको व्यावसायिकताको भने समूहमा खुलेर छलफल हुन्छ।
अब यो के हो त भन्दाखेरि अर्को कमजोरी होइन, तपाईँ हाम्रो कमजोरी हो, होइन। यो के हो भन्दा गरिबलाई जति पनि सरकारले पैसा दियो, विदेशीले पैसा दियो, खाए सिद्धियो। तपाईँ हामीसँग न त गएर शिक्षा छ, न अर्थ छ, होइन, न चाहिँ गएर संस्कार रूपमा पनि हामी अगाडि बढेको छौँ। हरेक कुराले हामी पछाडि छौँ नेपालीहरू। त्यसो भएको हुनाले यो पैसा खाएर सक्ने होइन। तपाईँकै पैसा भए पनि तपाईँले खान पाउनु भएन, मास्न पाउनु भएन। तपाईँले के गर्नु पर्यो? पैसा लानु पर्यो, आम्दानी गर्नु पर्यो, समूहमा बुझाउनु पर्यो, साउ ब्याज। फेरि तपाईँलाई आवश्यक पर्छ, फेरि तपाईँ लानुहोस्, होइन, अनि फेरि के गर्नुहोस्? आम्दानी गर्नुहोस् र फेरि समूहमा बुझाउनुहोस्। अनि त्यो पैसा के हुन्छ, तपाईँको ब्याज पनि बढ्दै जान्छ, तपाईँले आम्दानी पनि बढ्दै जानुहुन्छ। तपाईँ क वर्गको हुनुहुन्थ्यो भने खमा जानुहुन्छ, खको हुनुहुन्छ भने गमा, गको मान्छे चाहिँ घमा जान्छन्।
सामुदायिक रूपमा हुने यस्ता छलफलसँगै समुदायले आयोजनका विभिन्न क्रियाकलाप सञ्चालन गर्छन्। यस क्रममा समुदायले सामूहिक गतिविधिलाई पनि अगाडि बढाउँदै लान्छन् र बृहत आर्थिक लक्ष्यका साथ अगाडि बढ्छन्। रसुवाका यी महिलाहरू पनि अहिले त्यस्तै सामूहिक गतिविधिलाई अगाडि बढाउने क्रममा छन्।
सुरु सुरुमा हामीलाई केही पनि थाहा थिएन, कसरी आय आर्जन गर्ने, खालि केटा मान्छेको भरमा मात्र बस्नुपर्ने भयो। अनि त्यो भएको कारणले गर्दा अब हामी चाहिँ के गर्ने भनेर यो हाम्रो कोषबाट दिएको रकम पनि त्यसमा हामीलाई प्लस भयो। अनि त्यसपछि हामीले यो किस्ता पनि कसरी तिर्ने, कसरी अब हामीले घटाउँदै जाने, आय आर्जन कसरी वृद्धि गर्ने, बालबच्चालाई कसरी पढाउने भन्दा अनि हामीले कृषितिर जाने, यसो नयाँ कुराहरू दुई चारजना महिलाहरू गएर सिक्ने गर्ने आउने भाडामा लिएर हामीले चलाइरहेछौँ।
भाडामा। अनि यो लगानी कति भयो यो सामूहिक तरकारीका लागि?
हामीले अहिले लगभग हामी आफूले खर्च गर्नुपर्दा 25,000 चान्चुनको निस्किया छ। त्यसपछि उत्पादन कति हुन्छ भन्ने हाम्रो अब 40-50 हजारको हाराहारीमा हामी उत्पादन गर्छौँ, बिक्री वितरण गर्छौँ भन्ने हाम्रो सोच छ। आम्दानीलाई यही हो, समुदायमा अब आपद विपद परे त्यस्तै खर्च चलाउन नसक्नेलाई 2-4 हजार अब यो चलाउँ भनेर दिने, अनि समुदायमा आवश्यक परेका भाँडा बर्तनहरू थप जोड्ने। हाम्रो यो हिमाली क्षेत्र भएको कारण पलौटहरू नमिल्ने, अब सबैको जग्गा एकै ठाउँमा नहुने, पानीको सुविधा पनि अलि पर पर हुने, त्यसलाई तान्नुपर्ने, त्यो भएको कारणले गर्दा हामीले यहाँ डरम ल्याएर राखेर सानसानो पाइपबाट धारो आफैले उ गरेर त्यो भएको पैसाले पहिला बेचेर रहेको पैसाले डरम किन्ने अनि यस्तो पानी पाइपबाट ल्याउने गरेर गरिरहेछौँ। त्यसपछि हाम्रो थप पछि योजना भने यो सकिएपछि लगत्तै अर्को कुनै एउटा नयाँ तरकारी खेती गर्ने भन्ने योजना छ।
समुदायले अगाडि बढाएका यी व्यावसायिक अभ्यासलाई कोषको भौतिक पूर्वाधार निर्माण लगायतका कार्यक्रमले थप सहयोग गर्छ। यस क्रममा व्यवसायसँग सम्बन्धित भौतिक पूर्वाधार निर्माणमा कोषले सघाउने गर्छ। रसुवामा मात्रै कोषले भौतिक पूर्वाधारका कार्यक्रम अन्तर्गत करिब रु 2 करोड 30 लाख लगानी गरेको छ। यो धैबुङ गाविसमा तरकारी खेती तथा पशुपालन व्यवसाय गरिरहेका यी समुदायलाई तरकारी सङ्कलन तथा बिक्री केन्द्र स्थापना र दुध डेरी स्तरोन्नतिमा कोषले सघाएको छ।
यहाँ हाम्रो बहुउद्देशीय सहकारी संस्था छ, त्यो सहकारी संस्था र ढकालडाँडा सामुदायिक संस्थाबीच एक किसिमको चाहिँ सम्झौता गराएर बजेट उपलब्ध गराएका छौँ र त्यो चिस्यान केन्द्रमा जुन त्यो चिस्यान केन्द्रको सुदृढीकरणको लागि चाहिँ हामीले जुन योजना चाहिँ कार्यान्वयन गर्न सफल भयौँ, त्यसपछि हाम्रा सामुदायिक संस्थाका सदस्यहरूमा त्यो डेरीप्रति एउटा अपनत्व भावना पैदा भएको छ। त्यसै गरी सदस्यहरू चाहिँ तरकारी खेतीतिर पनि अलिक व्यावसायिक रूपमा लागि परिरहेका छन्। यसले गर्दाखेरि पक्कै पनि हाम्रो यो धैयुङमा जुन किसिमको चाहिँ दुईवटा चिस्यान केन्द्र र तरकारी सङ्कलन केन्द्र स्थापना भएको छन्, त्यसले जनताको जीवनस्तर उकास्नको लागि सहयोग पुर्याउँछ।
गरिबी निवारणमा यस्ता विभिन्न रणनीति अगालेर अगाडि बढेको कोषको कार्यक्रमले समुदायलाई बृहत आर्थिक क्रियाकलाप अगाडि बढाउन ऊर्जा प्रदान गर्दछ। यस क्रममा उनीहरू एक अर्को सामुदायिक संस्थासँग हातेमालो गर्दै आर्थिक गतिविधिका दायरा फराकिलो बनाउन थाल्छन्। हाल रसुवामा पनि कोषको कार्यक्रममा प्राविधिक सहयोग गरिरहेको सहयोगी संस्था डिप्रोक्स नेपालले विभिन्न सामुदायिक संस्थालाई नै एकजुट बनाउने अभियान थालेको छ। यो क्रममा सो सहयोगी संस्था मार्फत जिल्लाका धैबुङ, भोरले, यार्सा, ठुलो गाउँ, हाकु र गतलाङ गरी 6 गाविसमा गठन भएका करिब 132 भन्दा बढी सामुदायिक संस्थालाई सञ्जाल हुँदै सहकारीमा रूपान्तरण गर्ने प्रक्रियामा रहेको छ। यो क्रममा त्यहाँ 5वटा सहकारी दर्ता नै भइसकेको छ।
छवटै गाविसमा पुगेँ होइन। त्यसमा गाविस स्तरीय सञ्जाल गठन गर्यो 5वटा गाविसमा।
घुम्ती कोष र त्यसको लेखा व्यवस्थापन
हजुर,
गर्ने काममा मद्दत गर्नुहुन्छ।
मद्दत गर्छु।
कहिलेदेखि यो काम गरिरहनु भएको छ?
म फागुन 15-16 गतेदेखि। यहाँ चाहिँ अरू सहकारीहरूको नि प्रभाव बढी भएर अलिक कम जस्तो छ। माथि चाहिँ त्यस्तो सहकारीहरू ब्याङ्किङ कारोबारहरू कम छ, त्यो भएर त्यहाँ अलिक बढी आवश्यकता देखिन्छ।
उठाएको रकम सदरमुकाममा ल्याएर जम्मा गर्नुपर्ने, टाढा
टाढा भएकोले नै हो।
असुरक्षा भएर होला। गाउँमै त्यसको हामीले सहकारी बनायो भने यहीँ पैसा जम्मा गर्ने थियौँ, कारोबार गर्न सजिलो हुन्छ भन्ने कुराहरू
त्यस्तै भन्नुहुन्छ समुदायबाट, आवाज पनि त्यस्तै आउँछ।
हामीलाई त्यस्तो कुरा सिकाइदिनुहोस् भनेर तपाईँसँग त्यस्तो राख्नु भएको छ?
त्यस्तो प्रस्तावहरू यार्साबाट आएछ, अन्तबाट चाहिँ त्यस्तो प्रस्ताव आएन। यार्साबाट चाहिँ हामीलाई गाह्रो यस्तो सहकारी बनाउनु पर्यो भन्ने प्रस्ताव नै आएछ।
यस्तो अभ्यास यी 6 गाविसमा मात्र सीमित छैन। कोष मार्फत लगानी भएको 16 गाविसमा गठन भएका 327 संस्था नै यही प्रक्रिया अगाडि बढाउने उद्देश्य लिएर गतिविधि सञ्चालन गरिरहेका छन्। कोषको कार्यक्रममा समेटिएपछि यहाँका करिब 4000 विपन्न घर परिवार गरिबी विरुद्धको यो अभियानलाई साझा मुद्दा बनाएर आर्थिक रूपान्तरणमा लागेका छन्। 2-3 वर्ष अगाडि रामेछाप जिल्लाको विभिन्न गाविसमा पानीको हाहाकार नै मचियो। सन् 2011 को केन्द्रीय तथ्याङ्क विभागको राष्ट्रिय प्रतिवेदन अनुसार रामेछापमा 16% मानिसहरू पानीको लागि कुवा, खोला, झरना लगायतका स्रोतहरूमा भर पर्छन्। तर 2-3 वर्ष अगाडि यहाँका विभिन्न स्थानमा भएका ती स्रोतहरूमा पनि पानी पाइन छाडियो।
डोकामा पानी बोकेर खानु पर्थ्यो, पानी पाउँदैन थियो, पर्खिनु पर्थ्यो।
पहिला पहिला घरमा धारा खानेपानीको अभाव थियो। खानेपानी लिन पनि 2-3 घन्टा लागेर जानु पर्थ्यो। बिहानको काम माया मारेर जानु पर्थ्यो, राति नै उठ्नु पर्थ्यो। अब 2-3 बजे राति, त्यस्तो 4-5 बजे उठेर जानु पर्थ्यो। अब टाढा थियो, त्यही पनि तल जानु पर्थ्यो, आउँदा उकालो हुन्थ्यो। कहिले पानी पाइन्थ्यो, कहिले पाइन्थेन, पालो क्युमा बस्नु पर्थ्यो। कहिलेकाहीँ त अब स्कुल जानु पर्थ्यो, अब 9 बजीदेखि जानुपर्ने। अब पालो पाएन भने कि गएकै छोड्ने, त्यहीँ छोड्ने र आउने, नभए अब अनि फेरि अब 4 बजी छुट्टी भएर स्कुलबाट अनि फेरि पालोमा बसेर अब लिएर आउनु पर्थ्यो। घरमै पानी नहुँदा त अब स्कुलै छुटाएर अब जानु पर्थ्यो।
यो गाविसका मानिसहरूले पनि विगतमा पानीको अभावमा निकै समस्या झेले। यो समस्या समाधानको लागि उनीहरूले विभिन्न आर्थिक स्रोतहरू पनि नखोजेका होइनन्, तर ती उपाय फलदायी भएन।
जीविस गाविसले आफ्नो परियोजना निर्माण गरेर यो समूहलाई पानी खुवाउन सकेन पहिले।
यो बनायो, त्यो सकेन सर त्यो, किनभने अब भिडिसीको भनेको सीमित पैसा हुन्थ्यो बाँड्ने भनेको। करिब करिब यो भिडिसी अन्तर्गत चाहिँ 9वटा वडालाई डिभाइड गर्दाखेरि त्यहाँ चाहिँ ठुलो विवादहरू हुन्थ्यो सर। कुन लाखमा नभएर हजारमा मात्रै हामी सीमित।
जीविसले पनि सकेन।
जिबिसीले पनि त्यहाँ चाहिँ के छ भने आफ्नो राजनीतिक दलहरूले आफ्नो एउटा पकेट क्षेत्रलाई हेर्थ्यो। पैसा हुँदाखेरि पनि अब त्यहाँ उनीहरूले चाहिँ आफ्नो पकेट क्षेत्रलाई हेर्ने भए हुनाले आवश्यकता महसुस गर्थेन सर जिबिसीले, राजनीतिक दलहरूले पनि।
अहिले
त्यहाँ चाहिँ राजनीतिक भागबन्डा हुन्थ्यो सर हरेक विकास निर्माणमा चाहिँ।
अन्तत उनीहरूले गाउँमा गरिबी निवारण कोष मार्फत गठन भएका सामुदायिक संस्थाहरू मार्फत भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत कोषसँग खानेपानी आयोजनाको लागि माग राखे। कोषको रु 35,39,000 आर्थिक सहयोग र स्थानीयहरूको 4,88,000 बराबरको श्रमदान लागतबाट यहाँ खानेपानी आयोजना सम्पन्न भयो।
करिब करिब हाम्रो चाहिँ 445 मिटर भर्टिकल हाइट छ त्यो। एउटा 25 HP र एउटा 20 HP को चाहिँ मेसिन छ, कुन जुन त्यसले गर्दाखेरि बढी इलेक्ट्रिक चार्ज उठ्दो रहेछ। त्यसमाले 48 घर परिवार प्लस 69 घर परिवार, साई परिवार समेत 39 59 घर परिवारले जब हामीले पछि थप गरेर खायौँ, जुन 528 मिटर दुईवटा मेसिन चलाउँदाखेरिको विद्युत महसुल बढी युनिट उठ्ने र विद्युत महसुल बढी उठ्ने भएको हुनाले ती 59 घर परिवारले मात्रै विद्युत महसुल तिर्नलाई चाहिँ नसक्ने भएकोले गर्दा के गर्ने त भन्दाखेरि रामेछाप भिडिसी अन्तर्गत वडा नम्बर 2 र 3 का उपभोक्तालाई पनि सहभागी गराउँदाखेरि त्यो अलिकति बढी उपभोक्तालाई चाहिँ आर्थिक भार नपर्दो रहेछ कि जुन चाहिँ महसुल तिर्नलाई त्यसले गर्दा बढी अरूलाई पनि अरू उपभोक्तालाई पनि सहभागी गराउँदाखेरि बढी उपभोक्ताखेरि डिभाइड हुने होइन सर।
तलकोलाई महँगो पर्यो, त्यस कारण माथिकोलाई पनि सहभागी गराउँ भन्ने भयो। उनीहरूलाई पानीको आवश्यकता भन्दा पनि तलतिरको महसुलको कुरा भयो।
त्यो एकदम पानीको पनि आवश्यकता हो सर। उनीहरूको पनि टाढाबाट डोकोमै बोकेर खानुपर्ने परिस्थिति त्यो थियो।
यतिका वर्षसम्म किन पाएन यिनीहरू?
हामीले चाहिँ 18,71,500 रुपियाँ गरिब निवारणबाट र सम्बन्धित 160 घर परिवारबाट 4,88,000 र भिडिसीबाट चाहिँ 2 आर्थिक वर्ष गरेर 6 लाख रुपियाँ र जिबिसीबाट चाहिँ 2 लाख, 2 आर्थिक वर्ष 1-1 लाख गरेर 2 लाख रुपियाँ गर्दा करिब 31 लाखको लागतमा हामीले यो बनायौँ।
जीविस।
उनीहरूले यो भँगेरी खानेपानी तथा सरसफाई योजना बनेपछि नजिकै रहेको दलित समुदायलाई पनि खानेपानीको सुविधा दिइरहेका छन्।
रामेछाप भिडिसी अन्तर्गत वडा नम्बर 7 मा पर्छ त्यहाँ कि जुन चाहिँ त्यहाँ चाहिँ 33 घर परिवार तमाङ बस्तीहरू छ, त्यो चाहिँ छाप सिमन्ती भन्छ। त्यहाँ चाहिँ पानी खानलाई भनेपछि एउटा साता खोलाको तल त्यो खोला देखिने, हामीले देखिने खोला, त्यहाँबाट चाहिँ करिब करिब 1.5 घन्टा लाग्छ कि डोकोमा बोकेर पानी खानुपर्ने परिस्थिति छ। त्यसलाई चाहिँ हामीले उहाँहरूले अनुरोध गर्यो, किनभने पर्याप्तमा छतिउने खानेपानी योजना जब हामीले सम्पन्न 2 महिनामा सम्पन्न गरिसकेपछि यो खानेपानीबाट उहाँहरूले अनुरोध गरिसकेपछि हामीले चाहिँ एउटा विवेक, उहाँहरूप्रति विवेक राखेर 32 mm को पाइप बराबरको मिटर सिस्टम केही पैसा लिने गरिकन अनि यहाँ हामीले चाहिँ कार्तिक मसान्तसम्मलाई भनेर चाहिँ एउटा सेवा पनि हुन्छ, धर्म पनि हुन्छ भन्ने सोच बनाएर समुदायले निर्णय गरेर त्यो 33 घर परिवारलाई चाहिँ हामीले यहाँबाट चाहिँ करिब करिब 1475 मिटर पाइप बिछ्याएर ती सुविधा चाहिँ एउटा दिने व्यवस्थाहरू गरेका छौँ।
यी समुदायले खानेपानीको दिगोपनाको लागि पनि सोच र रणनीति बनाएका छन्, किनकि उनीहरूकै शब्दमा भन्नुपर्दा उनीहरूलाई थाहा छ कि यसको दिगो व्यवस्थापन नगर्ने हो भने पहिले जस्तो टाढाबाट डोकोमा पानी बोक्नुको विकल्प उनीहरूसँग हुने छैन।
18,71,500 रुपियाँ जब गरिब निवारण कोषबाट चाहिँ हामीलाई प्राप्त भएको थियो र समुदायबाट बचेका केही पैसाहरू चाहिँ हामीले चाहिँ एउटा मर्मत सम्भार कोष चाहिँ हामीले एउटा सहारा बचतमा चाहिँ हामीले खाता खोलेर चाहिँ त्यसै पैसाबाट बचाएर एउटा मोटर ल्याउनुपर्छ भनेर चाहिँ हामीले 1,41,051 रुपियाँ चाहिँ हामीले अहिले ब्यालेन्स गरेका छौँ।
विक्रमसम्म 2063 सालदेखि कोषको कार्यक्रम रामेछापका सबै गाविसमा सञ्चालनमा आएपछि 16 करोड 71 लाख लागतमा 244वटा विभिन्न किसिमका भौतिक पूर्वाधारहरूको निर्माण भएको छ। त्यस्तै मध्येको अर्को एक हो रामेछाप 5 ल्याङल्याङमा रहेको यो भीमेश्वर निम्न माध्यमिक विद्यालयका भवनहरू।
यो क्षेत्रमा विद्यालय अत्यन्त भवन जीर्ण अवस्थामा थियो। 5वटा साना साना कोठाहरू जहाँ धुलै धुलोकोमा बच्चाहरू पढ्ने अवस्था थियो र सुरुमा यहाँ 5सम्म सञ्चालन र अत्यन्त धुलोबाट बच्चाहरू पठन पाठनमा समस्याहरू झेलिरहेको अवस्था थियो। पछिल्लो समयमा हामीले अलिकति अहिलेको आधुनिक तरिकाले बनाउनुपर्छ भनी निर्णयका साथ संस्थाका साथीहरू र गरिब निवारण कोषका सरहरूलाई पनि सल्लाहमा हामीले यो 4वटा चाहिँ ट्रस्ट भवन चाहिँ निर्माण गऱ्यौँ।
कोष मार्फत यहाँ गठन भएका 5वटा सामुदायिक संस्थाले कोषसँग माग गरेको भौतिक पूर्वाधार निर्माण अन्तर्गत यहाँ यी भवन बनेका हुन्। भवन निर्माण भएसँगै यो विद्यालय निम्न माध्यमिक विद्यालयमा स्तरोन्नति हुन सकेको छ।
र यो भवन निर्माण साथसाथै हामीले यस विद्यालयमा निमावि सँगै लग्यौँ र अहिले यो विद्यालय 8सम्म सञ्चालन भएको छ र अन्य अन्य सबै क्रियाकलाप गर्दै र अहिले यो विद्यालय जिल्लामा भौतिक तथा शैक्षिक गुणस्तरमा त्यति भने जति सोचे जति अब राज्यको अनुसार नभए पनि यो वर्ष गत 69 सालमा चाहिँ पहिलो पुरस्कृत पनि भएको छ। र यसरी यो विद्यालय अब अझै पनि यसका अब भौतिक निर्माण र शैक्षिक गुणस्तर वृद्धि गर्न केही बाँकी भए पनि यसको निरन्तर रूपमा चाहिँ अहिलेसम्म गएको छ।
कोषको यो सहयोगले यहाँको बालबालिकालाई आफ्नो गाउँमै पढ्ने वातावरण मिलेको छ। अधिकांश गरिब समुदायका बालबालिका पढ्ने यो विद्यालयले उनीहरूको भविष्यको खाका कोरिरहेको छ।
आजको कार्यक्रम यति नै। अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।